हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइस्टीले छोरले जुजुलो पाला सोफिया फुल्ला भन्दै आज पनि म धेरै दिन पछाडि यो मेरो कटुवाल शिशिर भ्लगमा उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सबैलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकपल्ट स्वागत छ। दर्शकबिन तपाईँहरूले थाहा पाउनुभयो होला, हर्क साम्पाङले जब दुमलिङ दार्चुलामा चाहिँ पुल निर्माण गरेर फिनिस गरेर बनाइसकेर चाहिँ उद्घाटन पनि गरिसक्नु भएको छ। उहाँले भन्नुभएको छ कि अब हामीले दुमलिङवासीको लागि एकदमै खुसीको कुरा, एकदमै अत्यन्तै खुसीको कुरा, हामीले पुल निर्माण गरेर फिनिस गरिसक्यौँ, बनाइसक्यौँ र सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मित्रहरू जसले चाहिँ यहाँनिर श्रमदान गर्नुभयो, श्रमदाताहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ भनेर हर्क साम्पाङले सम्बोधन पनि गरिसक्नु भएको छ। तर दर्शकबिन तपाईँहरूलाई यो कुरा थाहा थिएन होला, हर्क साम्पाङ जुन चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ दार्चुलामा पुल बनाएको हो भनेर तपाईँहरू सबैजना भ्रममा हुनुहुन्थ्यो। तर यो एकदमै हर्क साम्पाङले भनिसक्नु भएको छ, हाम्रो पार्टीले बनाएको होइन यो पुल। यो पुल हर्क साम्पाङको नेतृत्वमा चाहिँ दार्चुलाको पुल बनाऊ अभियान भनेर हामीले चाहिँ एउटा समूह चाहिँ एउटा निर्माण गरेका थियौँ, त्यो एउटा क्रिएट गरेका थियौँ र त्यो समूहले चाहिँ बनाएको हो र हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ यो पुल बनाएको होइन भनेर उहाँले चाहिँ घोषणा गरिसक्नु भएको छ। दर्शकबिन तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङको पार्टीले बनाएको हो अथवा हर्क साम्पाङको चाहिँ त्यहाँको त्यो हर्क साम्पाङको नेतृत्वमा बनिएको, तपाईँलाई के लाग्छ? तपाईँले जस्तो लाग्छ त्यस्तै। तर अहिले के छ, हर्क साम्पाङले भनिसक्नु भएको छ जो चाहिँ दार्चुलाको जुन पुल चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीले बनाएको हुँदै होइन भनेर भन्नुभएको छ। तर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशवासी सबैलाई के लाग्थ्यो भने श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ यो पुल बनिराखेको छ, दुनियाँबाट चाहिँ क्युआरबाट पैसा उठाएर चाहिँ यो पुल बनिराखेको छ, यो पुल निर्माण भइराखेको छ भन्ने भाष्य बनाइएको थियो, जो चाहिँ विरोधी जो चाहिँ हर्क साम्पाङको विरोधीहरूले चाहिँ एकदमै यो क्युआरए पार्टी, यो क्युआर उठाएर जो जनताको खुन पसिनाबाट चाहिँ जनताले खाइ नखाइ क्युआरबाट उठाएको पैसाले चाहिँ यो पुल निर्माण गरेको भनेर चाहिँ एकदमै भ्रष्टाचार पनि गरेको छ। यो क्युआरको पैसा चाहिँ सबै खायो, तर त्यहाँ चाहिँ श्रमदानबाट चाहिँ पुल बनायो भन्ने एउटा मान्छेलाई एउटा चाहिँ तपाईँको यो एउटा भ्रम पनि छरेको थियो। तर हर्क साम्पाङले यो भ्रमलाई चिरिसक्नु भएको छ। उहाँले चिरिदिनु भएको छ कि यो हामीले चाहिँ श्रम, यो हाम्रो श्रम संस्कृति पार्टीले पुल बनाएको होइन, यो पुल चाहिँ मेरो नेतृत्वमा, जो चाहिँ म हर्क साम्पाङको नेतृत्वमा चाहिँ दार्चुला पुल बनाऊ अभियान हामीले चाहिँ उठाएर बनाएर चाहिँ यो पुल बनाइएको भनेर उहाँले चाहिँ एकदमै क्लियरफाई गर्नुभएको छ। दर्शकवृन्द तपाईँहरूलाई के लाग्छ कि हर्क साम्पाङको यो कुरा सही हो या गलत हो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मलाई चाहिँ लाग्छ हर्क साम्पाङले एकदमै ठिक भन्नुभयो, यो पुल भनेको चाहिँ उहाँले चाहिँ उहाँकै नेतृत्वमा बनेको हो र उहाँकै नाम अजम्बरी यो रहिरहनेछ। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ दुमलिङ दार्चुलावासीको लागि, एकदमै धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई के लाग्छ दर्शकबिन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।